नमस्ते, जय मसीह सबैजनालाई। सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू जति पनि मेरो भिडियोहरू हेर्नुहुँदैछ सबैजनालाई धेरैभन्दा धेरै स्वागत छ। आशा छ कि तपाईँहरू सबैजना सन्चो सुबिस्ता नै हुनुहुन्छ अनि म पनि एकदमै सन्चो सुबिस्ता नै छु। अनि आजको भिडियो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ म बिहान उठेकोदेखि चाहिँ है बेलुकासम्मको भिडियो चाहिँ म तपाईँहरूलाई चाहिँ सेयर गर्न गइरहेको छु। मेरो यो चाहिँ न्यू होइन, अब जहिले पनि उठेर चाहिँ अब के के म गर्छु भन्ने कुराहरू सबै तपाईँहरूलाई देखाउँछु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो नाम सबिना सशङ्कर फ्रम दार्जिलिङबाट म भिडियो बनाइरहेको छु।
Praise the Lord.
इफ तपाईँहरूलाई राम्रो लाग्यो भने चाहिँ भिडियो चाहिँ एकदमै मन पराएर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला भन्ने आशाको साथमा भिडियो कन्टिन्यू हेर्दै गर्नुहोला। मेरो युट्युब फ्यामिलीलाई धेरैभन्दा धेरै माया अनि धेरै सम्झना।
I'm going to my duty and you come.
के भन्नु?
कति?
जान्दैन, नबोल इङ्ग्लिस।
यत्तिको चाहिँ ब्रस गर्नु पऱ्यो नि, यत्तिको चाहिँ। आम्बो, अलिक जोडले गर, कम्ती भयो। स्पिड, छिटो, अझै जोड बल लगाएर। सो गाइस, अब चाहिँ म ड्युटी गएको। तपाईँहरूलाई मैले बिहानको त्यो सबै भिडियोहरू चाहिँ अपडेट गर्न सकिनँ, because बिहान चाहिँ अब त्यही हो, सबैलाई हतार हुन्छ होइन। सो अब चाहिँ म गएको ड्युटी, अन्त ड्युटीमा गएर चाहिँ यहाँनिर मेरो अलिकति सामग्रीहरू छ भन्दाखेरि पनि मैले त्यो मोजाहरू बुनेको होइन, त्यो छ मोजा। अन्त त्यहाँदेखि एउटा स्वेटर बुनेको, त्यो चाहिँ सिलाउनु पर्ने भएको छ। अन्त त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यहाँनिर ड्युटीमा चाहिँ अब खाना खाएर एकछिन रेस्ट टाइममा चाहिँ बसेर यसो बस्नु भन्दाखेरि चाहिँ सिलाउँछु भन्ने उयोले चाहिँ यो लगेर जाँदैछु है। भरे राति भएको हुन्छ, घरमा आउँदा थाकेको पनि हुन्छ, सो त्यो कुराहरू केही पनि गर्नै सक्दिनँ। सो त्यो कारणले गर्दाखेरि होइन, अब चाहिँ म लागेको ड्युटीतर्फ। अन्त म त्यहाँ गएर के गर्छु के गर्दिनँ होइन। सो म तपाईँहरूलाई सबैको फेसहरू तपाईँलाई म देखाउन सक्दिनँ। अन्तखेरि म जहाँ काम गर्छु त्यसको म नाम पनि भन्न सक्दिनँ। कतिजनालाई त थाहा छ होला म यहाँ कहाँ काम गर्छु भनेर होइन। सो त्यो भन्न सक्दिनँ। सो त्यसमा चाहिँ मलाई क्षमा गर्नु होला। अनि म के गर्छु होइन, सो सबै तपाईँहरूलाई म अपडेट दिँदै गर्छु। आजको भ्लग के हुनेछ होइन, त्यो चाहिँ सबै तपाईँले भिडियो हेरेर नै तपाईँहरूलाई थाहा हुन्छ है। आज चाहिँ मेरो मेकअप छ न्युड मेकअप, सो तपाईँले देख्न सक्नुहुन्छ। जस्तै स्ट्रेट गरेको कपाल पनि नुहाउँदाखेरि चाहिँ यस्तो उड्छ, जब त्यो ओइली हुँदै जान्छ, त्यो भनौँ लिसो पर्दै जान्छ, त्यति बेला चाहिँ चिल्लो भएको जस्तो हुन्छ नि त अवस्था चाहिँ गाइस हो गएको अब चाहिँ। सो अब चाहिँ 9 बज्नु आँटेको छ। सो ड्युटी चाहिँ 8 घन्टाको। अनि त्यही हो, अब घरबाट निस्केको होइन। मामा चाहिँ कहाँ गयो आज? सो आजको के छ, हमारो छोटा बेटा इधर আছে होइन। सो गाइस, अहिले भने चाहिँ म ड्युटी आइपुगिसकेको छु होइन। सो बिहान चाहिँ एकदमै एनर्जी हुन्छ, तर अहिले एकछिनबाट सेलिएर काम गर्नुपर्ने, त्यस्तै ओइलिँदै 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 जान्छौँ होइन। सो अब चाहिँ हामी चिया खान आँटेको छौँ, ब्ल्याक टी होइन। हामी चाहिँ पानी तताइरहेको छौँ, ब्ल्याक टी खान आँटेको छौँ। अन्त हामी चाहिँ ब्ल्याक टी खाएर चाहिँ, चिया खाएर चाहिँ होइन, ड्युटी चाहिँ स्टार्टिङ गर्न आँटेको छौँ हो।
हजुर, आज के किन लेट?
निन्द्रामा आएछ सार त होइन।
बै जाडोमा छातीहरू पनि आउनु है।
किन मिस कल गरेको मलाई हेर्दै हेर्दै?
पिङ्क ल्याइदिन छैन छ यहाँ त दोकान बन्द रहेछ।
के ल्याऊ बिस्कुट? सो अब चाहिँ हामी काम स्टार्टिङ गर्नु आँटेको छौँ। रुम चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यस्तो हुन्छ। अब यो रुमलाई चाहिँ आफ्नै घर सम्झेर। This is the final look. So अहिले भने चाहिँ ड्युटी सकेर आफ्टर ड्युटी घर आइपुगिसकेको छु, एकदमै थाकेर चाहिँ होइन। अन्त बुढा र नानीले चाहिँ दिउँसो चाहिँ मोमो बनाउनु भएको थिएछ, सुँगुरको मोमो, पोर्क मोमो होइन। त्यो चाहिँ अन्त आएर चाहिँ तताएर खानु भनेर भन्दैछु। तर मलाई चाहिँ एकदमै डरलाग्दो छरपष्ट भएको मोमो राखिदिएको थिएँ, एउटा पनि राम्रो पिस चाहिँ छैन, तपाईँले देख्न सक्नुहुन्छ है। अन्त यस्तो चाहिँ मैले चाहिँ एकदमै अनुहार कुच्याउँदै खाँदैछु यो चाहिँ होइन।
किनभने अब खानु त त्यति साह्रो इन्ट्रेस्ट त छैन मलाई होइन, र पनि खाइरहेको छु। सो तपाईँले देख्न सक्नुहुन्छ, खानु मन नगरी नगरी भए पनि मैले खाइरहेको छु। सो मिठो त मिठो थियो, तर एकदमै बेसी चाहिँ यिनीहरूले चाहिँ नि उयो गरेछ नि त। मोमो चाहिँ देख्नुभयो तपाईँले, भित्रको गुदी कता बाहिरको खोस्टा कता बनाइदिएछ। त्यस्तो त्यो चाहिँ मैले एकदमै साइलेन्स भएर खाँदैछु, किनभने एकदमै थकित भइरहेको थिएँ। सो टेस्ट मात्रै गरेको कस्तो बनाएछ भनेर, खानु त त्यस्तै इच्छा त थिएन, तर पनि खाँदैछु। मिठो त मिठो रहेछ, बट एकदमै बेसी चाहिँ फुटाएछ मोमो चाहिँ। सो
आमा म्याडम झऱ्यो अब है मामा,
पाएको छैन हौ, सुक्दैछ।
पाएकै छ हौ, खै देखाउनु त, आएको नि हौ।
पाएको छैन। पाएको छैन, सुक्दैछ।
आमा यो हो नि फ्याँकाइ त। सो गाइस अहिले भने चाहिँ हामी घरमा छौँ है। अन्त हामी चाहिँ ड्युटीबाट आएको, फर्स्ट अफ अल भन्दाखेरि पनि अहिले भर्खर आइपुगेको। This is my daughter. अहिले चाहिँ धेरैभन्दा धेरै काम छ। काम चाहिँ के हो भन्दाखेरि यो रुमलाई पनि सफा गर्नै पर्ने होइन। सो यहाँ देख्न सक्नुहुन्छ कति चाहिँ अलिअलि भइरहेको छ। नानीले चाहिँ मेरो ब्यागहरू खोदालिरहेको अवस्था होइन, तपाईँले देख्न सक्नुहुन्छ होइन। भोलिदेखि चाहिँ फेरि नानीको स्कुल लाग्छ, त्यहाँदेखि चाहिँ अब भोलिदेखि चाहिँ कन्टिन्यू रुटिन फलो गर्नुपर्ने भएको हुनाले घरहरू चाहिँ आएर अरू बेला चाहिँ आएर रेस्टहरू गर्थेँ होइन, त्यहाँदेखि ढिलो खानाहरू खान्थेँ या पकाउँथेँ पनि।
भोलिदेखि रेस्ट छैन।
सो आजदेखि चाहिँ अब रुटिन फलो गरेर अलिक छिटो छिटै खाना खानु भने खानाहरू खाएर चाहिँ भोलि बिहान पनि त छिटै उठ्नु पऱ्यो होइन। अब ढिलो उठ्ने बानी छ, 7:30 8 बेसी भनेको 8 बज्छ होइन। अब भोलिदेखि चाहिँ अब छिटो नै उठ्नु पऱ्यो।
बेसी भनेको 7:30।
सो त्यही कारणले गर्दाखेरि मेरो हस्बेन्ड चाहिँ उतापट्टि खाना बनाउँदैछ। खाना बनाउँदैछ भन्दा मैले खाँदै होला होइन। यो खाना खाएर चाहिँ खाना बनाउँछ होइन। खानामा चाहिँ के छ आज भन्दाखेरि चाहिँ सुँगुरको मासु होइन। अन्त म चाहिँ घर सफा गर्छु, उसले चाहिँ खाना बनाउँछ। अन्तखेरि म चाहिँ हेर्नुहोस् न,
म के गर्नु? म चाहिँ भर्खर नुहाएर बसेको। जाडो छ दार्जिलिङमा चाहिँ। र म आज फेरि पनि भ्लगमा आइसकेको छु। अब चाहिँ मेरो डेली रुटिन हुन्छ, बिहान उठ्यो, खाना खायो, स्कुल गयो, स्कुलबाट आयो, आएर पढ्यो, खाना खायो, सुत्यो। त्यो चाहिँ मेरो रुटिन, डेली रुटिन। माइजूलाई नि नसुत्नु भन्छ कि सुत्छ त, अझै सुतिनु पो लाग्छ त माइजू।
जो निन्द्रा लाग्छ यस्तो बिहान। तँ जन्मिँदा नि त म कस्तो जग्गा त सुत्थेँ अन्त।
आउरे ल त्यस्तो चाहिँ
पुरै गरम महिना थियो, भुइँमा पाएँ, भुइँमा कस्तो सुत्थ्यो अन्त।
त्यो।
अब तपाईँहरूलाई चाहिँ डेको रुटिनहरू सबै तपाईँहरूलाई थाहा भइसकेको छ। दिउँसो हामी अब उठेर खानासाना खाएर बिहानको सबै काम धन्दाहरू सबै सकेर चाहिँ आफ्नो आफ्नो ड्युटीतर्फ जान्छौँ है। म के काम गर्छु तपाईँहरूलाई पनि थाहा छँदैछ, अनि मेरो हस्बेन्डले के काम गर्दैछ तपाईँहरूलाई थाहा छँदैछ। यदि तपाईँहरूले मेरो भिडियो कन्टिन्यू हेर्नु भइरहेको छ भने, अन्त नानी पढ्छ त्यो पनि अभियसली तपाईँलाई थाहा छँदैछ होइन। सो अब ड्युटीबाट आएर चाहिँ घरमा चाहिँ के के गर्नुपर्छ है। अब मान्छेले भन्ने गर्छ कि बजारमा बसेर खायो पकायो सुत्यो उठ्यो त्यस्तो भन्ने कुराहरू गर्छ, तर त्यो चाहिँ एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ हुँदैन। Because यहाँ पनि धेरैभन्दा धेरैवटा कामहरू हुन्छ होइन, जो चाहिँ हामीले अब कतिवटा कुरा भ्याउँदैनौँ बिहान उठेर गर्नु होइन। ड्युटी जान्छौँ, अब भाँडाहरू बिहान खाना खाएको भाँडाहरू त्यतिकै हुन्छ होइन, घर पनि लथालिङ्गै हुन्छ। सो अब यहाँ देख्नु सक्नुहुन्छ तपाईँले होइन, सब लथालिङ्गै हुन्छ। अन्त लुगाहरू धुनु पऱ्यो फेरि बेलुका नै होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब बेलुकाको पनि रुटिन तपाईँलाई भन्दैछु होइन। नगर नानी नगर, आफै गर्छु। त्यहाँदेखि अब ड्युटीबाट आएर चाहिँ के के गर्छु भन्ने कुराहरू चाहिँ तपाईँलाई देखाइरहेको छु होइन। अब यो भ्लग चाहिँ किन बनाएको भनेर अब कतिजनाको मनमा सवाल उठ्नु सक्छ त्यो कुराहरू पनि होइन। अब त्यो अब अभियसली हामीलाई पनि अब उठ्छ। सो किन बनाएको भन्दाखेरि चाहिँ अब यो चाहिँ मेमोरेबल अब होस् भनेर होइन। अब नानी यत्रो छ, अब पछिको दिनमा गएर अब भ्लग पछि अब त्यो बढ्दै जाँदाखेरि यसले पनि त्यो भिडियो हेर्दा म यत्रो थिएछु यस्तो थिएछु भन्ने हुन्छ नि त। सो त्यो कारणले गर्दाखेरि अब म पनि अब दिनदिनै अब हाम्रो पनि उमेर बित्दै जान्छ, त्यति बेला अब पहिलाको पहिला म कस्तो थिएँ भन्ने अब त्यस्तो हुन्छ नि अब। सो एकदमै दुःख लाग्दो कुरो चाहिँ के भन्दाखेरि जति पनि मैले फोटोदेखिको लिएर मेरो नानी सानो हुँदाखेरिको फोटोहरू जति
पनि थियो, भिडियोहरू थियो होइन। त्यो चाहिँ एकदमै मेमोर अब के हुन्छ नि, अब रिमेम्बरवाला फोटोहरू थियो होइन। सबै मैले फेसबुकमा हालेको थिएँ होइन। त्यो चाहिँ अब फेसबुक चाहिँ ह्याक भएर चाहिँ अब त्यो चाहिँ एकदमै अब एकदमै विश्वास भन्दा पनि विश्वास, एकदमै विश्वास लागेको छ त्यो चाहिँ मलाई होइन। तर अलिकति अगाडि चाहिँ मैले अब त्यही हुनु थिएछ र नि त्यस्तो भएको होला सायद होइन। त्योभन्दा अलिकति अगाडि चाहिँ मैले नानीको जति पनि सानो सानो फोटोहरू सबै त्यसलाई उयो बनाइदिएँ होइन, के भन्छ यस्तो पोस्टर बनाइदिएँ, जसमा कि यहाँ सब तपाईँले देख्न सक्नुहुन्छ।
होइन, मैले खानेको लागि हेरेको।
त्यो चाहिँ उतापट्टि रुममा छ है। अन्त यस्तो पोस्टर बनाइदिएँ।
यो चाहिँ के हो बाबा?
अन्तखेरि म मेरो हस्बेन्डको फोटोहरू पनि सबै निकालेर मैले कुन चाहिँ कुन चाहिँ अब पहिला पहिलाको होइन त्योहरू निकालेर मैले फोटो चाहिँ बनाउनु चाहिँ त्यो चाहिँ पाएँ होइन।
पिनट बटर चाहिँ के के हो यो भनेको चाहिँ?
अरू चाहिँ सबै जति पनि नानी सानो सानो हुँदाखेरिको होइन, सानो भन्दाखेरि पनि अब 3 वर्षदेखिको चाहिँ छ नि त। त्योभन्दा अगाडि त अब फोनहरू थिएन, अब त्यति बेला त अब थिनु त थियो सानो ट्याकट्याकको फोनहरू थियो। अब फेसबुकहरू त्यति बेला चलाउँथेन नि त। अब फेसबुक चलाएको त कहिले भयो, 2016हरूदेखि त चलाएको होइन। अन्त अब नानी चाहिँ अब 13मा जन्मेको, 13, 14, 15, 16, 3 वर्षहरूदेखिको चाहिँ अब यसको कतिवटा फोटो भिडियोहरू थियो नि त होइन। सो त्यो भिडियोहरू पनि उयो भयो। अब म पनि त्यति बेला कस्तो थिएँ भन्ने होइन, अब यस्तो त थिइनँ म, अब लुती, अब त्यो के कारणले लुती भएको त्योहरू पनि तपाईँहरूलाई म भन्छु होइन। किनभने अब एकदमै ठुलो रोगसँग म चाहिँ लडाइँ गरेर अब अहिले यतिको अवस्थामा आइपुगेको हो नि त। सो म त्यो पनि एकदिन तपाईँलाई भन्छु। इफ तपाईँलाई यदि अब सुन्नु मन छ भने कमेन्ट गर्नु होला है।
हामी आमा छोरी भन्दा कसले पत्याउँछ हामी?
कसले पनि पत्याउँदैन।
हाम्रो अनुहार त मिल्दैन त।
तँ त साउथ अफ्रिकाबाट आएको जस्तै देख्छ है।
कोरियन जस्तो देख्छु। मेरो ओठ पनि रातो छ नि, लिपस्टिक नलगाए।
अन्तखेरि चाहिँ अन्त त्यही हो गाइस, त्यही घरकै अब साफसफाइहरू होइन। म चाहिँ आएर पनि हेर्नु न यहाँ लुगा प्यान्ट पनि फुकालेको छुइनँ। अब यो चाहिँ सबै लुगासुगा फेरेर बेडसिटहरू सबै चेन्ज गरेर चाहिँ आजको भ्लग चाहिँ एकदमै धमाकेदार हुनेछ होइन। Because मासु पनि तल घरबाट पठाइदिएको छ होइन। He's my husband. यता हेर त, यता हेर न, औ औ यत्तिको इनोसेन्ट चाहिँ हुनु पर्यो है। कस्तो माइला चाहिँ के भयो भन्दैछ। यहाँ हेर्नु देख्नु सक्नुहुन्छ लुगाहरू सबै धुने लुगाहरू छ। यो पनि सबै लुगाहरू सबै धुने। म चाहिँ मेरो हस्बेन्डले चाहिँ खाना पकाउनु लागेको हेरिकन चाहिँ होइन, म चाहिँ काम धन्दापट्टि लाग्नु पऱ्यो भनेर चाहिँ त्यही हो साथीहरू। घरको हालत यस्तो छ। अब यो यिनीहरू सबै सामानसिन बनाउनु पर्छ। यता पनि त्यस्तै भइरहेको छ। फोन आउँदै रहेछ हौ।
माइजूलाई फोन गरेको।
ए त्यस्तै ऊ पर्दाहरू लथालिङ्गै
के छ?
नि मैले कति बोकेको
ए हेर्नु न माइजू, त्यो नानीलाई बुनेको त्यो।
के नाम्लो डोको बोकेर क्या, नाम्लोको छाप हुन्छ नि यहाँ छ नि, यस्तो थाप्ली क्या, यस्तो गर्ने दुःख गर्ने केटी हो पहिला त।
तपाईँहरू के जस्तो लाग्यो गाइजहरू? के जस्तो लाग्यो यो?
औँला पस्यो अरे।
यो के जस्तो लाग्यो?
What is this?
कस्तो क्युट छ है बच्चा। तपाईँलाई यो पनि देखाउँछु ल। मैले बुनेको, आफै बुनेको, किनेको होइन, बुनेको, मैले बुने।
यो चाहिँ मैले नै बुनेको हो, मच्चाहरू पनि धेरै छन् होइन। सो अब किन बुनेको भनेर चाहिँ तपाईँहरूले पनि अब योभन्दा अगाडिको भिडियोहरू हेर्नुभएको छ भने चाहिँ तपाईँलाई पनि थाहा छ किन बुनेको भनेर होइन। सो अब त्यही हो, बच्चाको लागि बुनिदिएको। सो बेबी चाहिँ आउँदैछ नयाँ, मेरो बधाई हुन्छ कि बधाई नै हुन्छ होइन। ती 7 बज्न आँटिसकिसक्यो छैन बत्ती फेरि अझै भोल्टेज कम्ती हुनुपर्ने हो। यहाँ हेर्नु चलाले आम्मामा मैलाहरू यहाँ बत्ती छैन कि मेरो आएको मात्र दिएको।
ला
लाइट नभएको। अँ, यतिको ठिकै छ त है। कस्तो देख्यो? राम्रो देखिरहेछ।
खै म नापौँ न।
कम्ती छ है।
एकाले म नाप्छु नि।
के त हेर्दा।